Hello guys, welcome back to my YouTube channel new day new vlog. So आज म चाहिँ ग्यारेज जान लागेको, गाडी सर्भिस गर्नुपर्ने छ हैन। आज शनिबारको दिन, अनि मेरो गाडी चाहिँ मस्तसँगले सर्भिस गरेर हैन गाडीहरू अलिअलि बनाउनु छ। अहिले चाहिँ 9:30 हुन लाग्यो, अब हामी निस्किन्छौँ। टायर पनि बनाएर ल्याउनु छ। यो टायर चाहिँ अस्ति पम्चर भएको थियो यता मुन्नाको नभएर, अब यो पनि उतै बनाएर ल्याउनु पर्छ। मिटिङ होइन हौ, यो बाहिर मरुमरोमा आएको गाडी हो। टायर चाहिँ मैले यहाँ टक्क राखिदिइसकेँ, अब यसलाई पम्चर पनि बनाएर ल्याउनु पर्छ होइन। अनि गाडी सर्भिसिङ पनि गर्नुपर्ने छ। एक वर्ष भइसक्यो सर्भिसिङ नगरेको, अनि अब सर्भिसिङ गर्नु छ। हामी चाहिँ अब जानुपर्ने हुन्छ। हरनहरू पनि देखाउनु पर्ने छ गाडीको। त्यही हो। तेल चाहिँ हिजै हालेर आएको, फुल छ तेल चाहिँ। यहाँ निस्किने ठाउँमा चाहिँ बाइकहरू स्कुटीहरू राखिराख, हटाउनुपर्छ। राखेर यार लक गरेर राखेछ। अब उनीहरूलाई पनि छुट्टी भनेर उयो भयो होला कि, अनि कमसेकम सारी त दिनुपर्छ नि त। त्यही हो, अब मोबिलहरू फेर्नु छ, फिल्टरहरू फेर्नु छ, हरनहरू चेक गर्नु छ होइन। के के हुन्छ अब आज सबै सलक्क गाडी सर्भिस गरेर ल्याउनु पर्नेछ। गाडीको ताने सनननन हुने गरी गाड्दैहरूले चाहिँ गाडी सारै होइन त्यो ठाउँमा राखिदिएको यार। यसरी ठोक्किन्छ क्या। गाडी नै गाडी राखेर यार। यो चाहिँ हाम्रो आँखा शिविर।
रञ्जित दाई पनि ग्यारेज आएको रहेछ यार, हिजो जान्छु भन्दै थियो। उही गाडी त हो, छन् कि छैनन् हौ रञ्जित दाई। गाडी चाहिँ उहाँ छ। माइला हो कि होइन हौ? माइला जस्तै देख्छु। अलिक साइड गर्नु पर्ला गाडी। ए माइलाको गाडी यो चाहिँ 2 नम्बर कुदाउनु आउने गुरुजीको गाडी हो यो। सिसा हाल्न आएको रहेछ। यहाँ पछाडि छ, बोलाएकै सुन्दैन यार। आउँदैछ गडे भाइ चाहिँ उहाँ गाडीमा हेर्दैछ। गडे भाइले गाडीले उडाउला नि, गाडीले उडाउँछ है।
कहाँ हिँडेको रे?
ग्यारेज जाउँ।
कहाँ बुटाबारी? कहाँ यहाँ गाडी यता फेरि
त्यत्रो अघिदेखि बोलाउँदैछु यार, बोल्दैन। हामी चाहिँ अहिले बुटाबारी पुग्न आँटेको अवस्था। ड्राइभरसन नै ड्राइभरसन छ यार आम्मामा। अस्ति उहाँ ट्रक लडेको थियो, उठाएछ। इन्डियन गाडी उहाँ लडिरहेको थियो कहिले अस्तिको दिन, उठाइसकेछ। एक साइडमा चाहिँ पिच बनाइसकेको छ यहाँनिर चिया बगान छेउमा, तल्लो साइड चाहिँ उठाइसकेको छ पिच। गाडी यहाँ लडेको थियो, उठाइसकेछ। झन् यो बाटो क्लियर भएपछि त यार बब्बाल हुने रहेछ यार, रमाइलो हुने रहेछ। अनि त्यहाँ टक्क टायर बनाउन दिने अनि उता सर्भिसिङमा हालिहाल्ने हो गाडी। ड्राइभर छन् लाग्दैछ यता। कहाँदेखि हो कटिन्छ है फेरि।
उयो गाडी आएको।
पहिला यहाँ टायर दिइहालौँ होला नि। ए खुल्ला रहेन नि, बन्द रहेछ। सिटी वहाँनिर ग्यारेज आइपुग्यो। टिपरै टिपर छ त, कहाँ हाल्ने गाडी? जानु जानु सोध्नु कता हाल्नु, यतै पछाडि हाल्ने हो कि निक्लिने हो कि कता हाल्नु हौ? ग्यारेज चाहिँ एकदम प्याक रहेछ, टिपरले भरिएको। गाडी चाहिँ चढाइ पनि सक्यौँ सर्लक्क। त्योहरू पनि पर्छ। हामी चाहिँ ग्यारेज आइपुगिसकेका छौँ। गाडी पनि गुड्कामाथि चढाइसकेको छ। अनि अब हाम्रो फुल सर्भिसिङ हुन्छ, सामान लिएर गाडी चाहिँ अब चढाइसकेका छौँ है। चाहिँ सामान टिपाइवरी सामान लिन जाँदैछौँ सिटीनिर। सामान लिएपछि भट्टाभट काम सुरु भइहाल्छ।
सामान दिनै जान्दैन क्या यहाँनिर, मेन कुरो त्यो चाहिँ छ प्रब्लम। लु दाजु भट्टाभट सामान, काका लु सामान सामान।
कुन गाडी
मार्को पोलो स्कुलको गाडी।
त्यो खोलेर ल्याउनु न डिजल।
यहाँ मैले फोटै हाम्रो यहाँ
भाइ उ ल्याउनु पऱ्यो, बबिल ल्याउनु पऱ्यो भाइ। कति लिटर हो? 11 दिए 16 हो।
कति 10 लिटर होला नि चाहिँ 300 हरामी झर्छ क्या हो म्युजिकली। सोधिराख्ने कुरै होइन नि, कपडा त चाहिहाल्यो नि, यत्रो अब काम गर्छ अहिले कपडाले भन्न थाल्छन् नि, कपडा त हाल्नु पऱ्यो। यो हाम्रो 300 हरन आयो, 300 हरन अब फिट हुन्छ एकदम मजाले होइन। हाम्रो पहिलाको हरन चाहिँ सर्ट भएर जलेछ होइन, अनि यो 300 हालिदिन लगाएको। म्युजिकली हरन पनि आयो यहाँ, एयर फिल्टर अनि यो मोबिल फिल्टर, यो मोबिल फिल्टर कता छ, मोबिल फिल्टर, डिजेल फिल्टर, यो बुस हो भएन, तेल निकाल्नु अरे यहाँ। पाइप कता छ के हो अहिले त डिजेल तान्ने त खतरा छ।
माल नि यो त एकदमै सस्ती। यो पक्रिनुहोस् भाइ।
आमा बबाल रहेछ यार डिजेल तान्ने त, अब त खाने डर भएन नि त। बुढोले पोहोर त अनि तेल तान्ने गरे खाएर यार झन्डै बमिट गरे यार, तान्नै जान्दैन बाबै।
यो तेल निकालेर ट्याङ्की खुल्लै छोडिदिनुपर्छ। म त बिहान आएर हेर्छु ट्याङ्की खुल्लै छ, गाँठोमा तेल हान्दैछ भनेर अनि फेरि सिङ्गला नापेको धम्म रहेछ।
गाडी नै गाडी छ, टिपरको यहाँ क्राउन निकाल्दैछ। यही हो पछाडिको डल्लो। यहाँ मोबिल आइसकेको छ मोबिल, अनि 1 लिटर थप त्यहाँ छ मोबिल। अरू यो फिल्टरहरू भयो।
8-9 हजार त कति पर्छ, 8-9 हजार कति पर्छ। यो 7,000 भन्दा उँभोको दामको किन्दा त अलिक राम्रो। सस्तो दामको 1,000 ठ्याक्कै काट्छ। ओ बाबा के हो?
हो र अब मलाई त
गाह्रो छ कता अहिले?
ओ पछाडि उतापट्टि छ।
70 लिटरको 4200मै आउँछ भन्छ त एउटाले।
70 लिटरको 4200मा
के भनेको
होइन होला हौ,
त्यही भन्यो अहिले भर्खर भनेर त मलाई यहाँ कन्फ्युजन भएर।
अलिक महँगै छ त्यो। सस्तो के गर्नु, काटिदिइहाल्छु अहिले चाहिँ।
हाइड्रोलिक होइन है फेरि घुमाउने त, घुमाउने त हाइड्रोलिक त काम छैन मलाई।
के को लागि?
मेरो कागज फ्याक्ट्रीमा
ए चेप्टाउनको लागि हो, त्यसो घुमाउने हो भने ठिकै हो, नभए त उयो यस्तो त महँगो पर्छ नि।
यो त महँगो पर्छ मलाई, हाइड्रोलिकले काम दिँदैन फेरि।
ए घुमाउने नै हो।
त्यो चाङ फुटाइहाल्छ क्या यसको पावरले।
नयाँ चाहिँ लगेको छैन, मैले पुराना लगेको छ कि पुरानाले कामै छैन, नयाँ लानु पऱ्यो भने चाहिँ एउटालाई भनेको छु 4200मा आइहाल्छ नि, राम्रै हुन्छ। भिडियो गरेर पठाउनु पर्ने, सब भिडियो गरेर पठाउनु पर्ने।
अँ
कसले?
मलाई यहाँ पाएदेखि लिभर चाहिँ चाहिरहेको थियो पहाडीमा भनेर पहाडी पठाउनु खोज्नु
यहाँ भनेको क्या। अब फिल्टर, यहाँ फिल्टर, एयर फिल्टर हाल्न आँट्यो काकाले। यस्तो नयाँ छ यार।
एकपट्टि क्रस एकपट्टिको क्रस चाहिँ होइन।
रेल निस्क्यो, रेल।
म तोड्नु यहाँ अर्कै बोल्छ 50 रुपियाँ अर्कै बोल्छ काटेको अलिक लामो।
फिल्टरहरू चाहिँ सबै फिटिङ भइसक्यो, अब यो एउटा बाँकी छ अनि मोबिल हाल्नु बाँकी छ होइन। काम सकिन आँटिसक्यो। हाम्रो चाहिँ फिल्टर सिल्टर सबै चेन्ज भइसक्यो, अब मोबिल हाल्ने काम हुँदै होला, त्यो पनि भएको छैन। मोबिल त पुरै डढेको थियो काका,
डढिहाल्छ नि कुदोपछि।
कालोमा कालो। एक साल भयो यार, 6 महिनामा फेर्नु होइन कि एक साल चल्छ? चल्न त चलो। त्यहाँ माथिबाटै तान्नु न, कता के भयो, खुल्लियो त तान्नु न जुरुक्क।
होइन, के भएको यो?
कहाँ ल खै
भुरु कहाँ छ त्यो?
मुनि यो माथि लक लगाइदिनु। यो हाम्रो प्यारा छ, ऊ यहाँ तान्नु, यहाँदेखि माथि हौ, उयो खोल्नु न, यहाँ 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 सुरु हुँदा पनि हुन्छ, भेट्दैन हो त्यहाँबाट, यहाँबाट हो, यहाँबाट, यहाँ यहाँ अम्ला भएकोदेखि हो। भेटो। आथा था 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 टायर पसले पो आएन त हौ। थप 1 लिटर
अब त्यो शनिबार बन्द गर्छ
अर्कोतिर बनाउनुपर्छ, टेन्सन भएन कि त्यो बनाउनु त। ओ काका
अन्त
कता गयो काका? काकाको इन्ट्री भयो मोबिल हाल्न।
त्यो 1 लिटरको राखिराख्नु ल,
ल कुपन चाहिँदैन?
कुपन सुपन दिँदैन।
दिँदैन है, मात्र त कुपन हुनुपर्ने नि। यो के अरे मोबिल यो बाल्टीभित्र हुँदैन कुपन?
बन्द गरेर
अब चाहिँ मोबिल हाल्ने काम हुँदैछ। यहाँ छ मोबिल, नयाँ मोबिल। सर्भिसिङ भनेकै यही हो, नयाँ माल पानी फेर्ने।
यस्तो सेतोबाट कालो बनायो।
खाने तेल जस्तो छ अनि चल्न थालेपछि कालो न कालो हुन्छ यार।
6 महिना फेर्नु पर्ने।
पर्ने हो, फेर्दैन त के भयो। चाहिँ 6-6 महिना फेर्नुपर्छ होला यार।
ठ्याक्कै 10 लिटर पो जाँदो रहेछ है।
चट्टासँगले मोबिल पनि हालिसक्यौँ मैले होइन। मोबिल पल्टी भइकन अब स्टार्ट हुँदैछ गाडी। यहाँ चाहिँ सबै काम सक्यो, अब ब्रेक मिलाउने काम हुँदैछ। ल अब हामी चाहिँ निस्किन लाग्यो, सर्भिसिङ भइसक्यो।